बालेनको जोस जागरले जित्यो सोझा मन्त्री महावीर पुनको मन।
मन्त्रीज्यू, योभन्दा अगाडि मन्त्री हुँदाखेरि जुन उमेरको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसको आधी उमेरको प्रधानमन्त्रीको नेतृत्वमा तपाईँ अहिले मन्त्री बन्दै हुनुहुन्छ। के फरक होला काम गराइमा अथवा योजनाहरूमा?
पक्कै फरक हुन्छ नि। युवाहरूले काम गर्नुपर्छ। युवाहरूको चाहिँ के अरे जोस जाँगर र अब भनौँ न उमेर पुगेकोहरूको जोस जाँगर फरक हुन्छ प्रष्टसँग, यो सबैलाई थाहा भएकै कुरा हो। अहिले देश बिग्रनुमा चाहिँ के भएको त भन्दाखेरि एउटा प्रमुख कारण चाहिँ के छ त भन्दाखेरि अब वृद्धहरूले नै अब भनौँ न देशलाई हाँक्छु भन्ने, अनि दिमागले मनले त देशलाई हाँक्छु भनिन्छ, तर काम गराई त्यसको सोचाइदेखि लिएर त्यसको सक्रियतादेखि लिएर हुँदैन क्या, उमेर पुगेपछि हुँदैन।
दर्शकवृन्द, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन यति बेला मन्त्रालय छिर्ने तयारीमा छन्।
सबैलाई चाहिँ धन्यवाद छ। यो क्यामेरामा साथीहरू पछि कुरा गर्दै गरौँ ल, होइन कुरा गर्न अब धेरै धेरै दिन धेरै वर्ष बाँकी छ ल। आज हतार गर्ने होइन है ल, भिडभाड गर्ने होइन ल।
उनी हँसिलो मुद्रामा इतिहासमा पहिलो पटक यो मन्त्रालय यानि कि विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयमा मन्त्री पदको पदभार ग्रहण गर्न प्रवेश गर्दैछन्।
ल
कतिको उत्साहित हुनुहुन्छ मन्त्रीज्यू?
होइन, अब काम गर्ने हो, के को उत्साहित हुनु, दुःख
तपाईँले खोजेको जस्तै रोजेको जस्तै मन्त्रालय पाउनु भएको छ होइन?
अब दुःख गर्नुपर्छ, उत्साहित हुने होइन, दुःख गर्ने हो,
तपाईँले खोजेको रोजेको तपाईँले जुन तपाईँको परिकल्पना थियो त्यस्तै मन्त्रालय पाउनु भएको छ।
रोजेको होइन।
के योजना बनाउनु भएको छ आजबाट यस्तो गर्छु भन्ने?
मन्त्रीज्यू,
बनाउँदैन म, भोलि पर्सि बनाउने हो ल योजना चाहिँ भोलि पर्सि छैन।
अहिले केही योजना छैन। मेरो एउटा साथीको गुनासो थियो क्या मन्त्रीज्यू, मन्त्रीज्यूले झुटो बोल्नुभयो भनेर।
के थियो, कसरी?
अघि राष्ट्रिय आविष्कार केन्द्र जान्छ व्यक्तिगत कामले भन्नुभयो, तर त्यो शीतल निवास गएर
ल ल सुन्नु, म बताउँछु। मलाई कति बजे, 1:30 बजे मलाई चाहिँ सूचना आयो राष्ट्रपति कार्यालयमा चाहिँ उहाँले भन्नुभयो 2 बजे राष्ट्रपति कार्यालयमा सूचना पुगेको अरे। ल
हजुर
ए
सचिवजीले भन्नुभएको त्यो थाहा नभएको कुरा कसरी झुटो बोल्यो?
भनेपछि झुटो बोल्नुभएको होइन।
ल ल ल कता ल ल म यो पदमा चाहिँ म धेरै बस्दिनँ। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है, मैले यहाँ घोषणा गर्छु म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन, अब म गर्दिनँ।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न?
अनि खै समितिको खै त कहाँ
त्यो समिति अगाडि छ, समिति अगाडि छ।
मन्त्रीज्यूलाई थाहा छ अनुभव।
जान्ने जान्ने छन्,
जान्ने अब हाम्रो हामीसँग जे जे एभाइलेबल छ त्यही राखेका छौँ। सहसचिव हुनुहुन्छ उहाँ अब विज्ञान प्रविधि
जान्ने हुनु पऱ्यो कि ओएनएम गर्दाखेरि जान्ने नै हुनुपर्छ है।
माइक तल गर्नु साथी,
अब
अनि प्रतिनिधि अर्थको, प्रतिनिधि सामान्य प्रशासन मन्त्रालयको।
तल हाले पनि हुन्छ।
यो उसको अनुसार हो नि हाम्रो
यो समिति अनुसार हो हजुर, त्यो निर्देशिका अनुसार हो। हामी दुईजना चाहिँ थपेको छौँ हजुर।
निर्देश।
सदस्य दुईजना चाहिँ हाम्रो विज्ञान प्रविधि तर्फको हाम्रै साथीहरू दुईजना
खिचेर हानेको
यो पछि चेन्ज गर्न पाउँछ पाउँदैन, आवश्यक पऱ्यो भने ओएनएम गर्दाखेरि
सदस्यहरू। त्यो मिल्छ हजुर थप्नलाई त फेरि हजुरले निर्णय गरे।
होइन, कोही नयाँ मान्छे ल्याउनु पऱ्यो, कोही गर्नु पऱ्यो भने अब यहाँ कसैलाई फेरि रहर पनि नल।
हजुर, हाम्रो निर्देशिका अनुसार चाहिँ नि प्रशासनको सहसचिव भन्ने थियो हामीसँग। प्रशासनको सहसचिव अब मन्त्रालयले छुटेको हुनाले छैन,
मोबाइलमा त साथीहरूले क्यामेरा कसरी बोकेको छ
छैन,
त्यही भएर मैले विज्ञान प्रविधिको सहसचिव राखेको।
ओइ नतकल है पछाडि।
अनि यो शाखा प्रमुख सङ्गठन विकास र सहकारी
थेलेको यार, यो त काचाकुचुक पारिदिएको।
यो नि पर्दैन हो।
यो पदेन हो हजुर, यो गाइडलाइन, यो पनि अर्थको गाइडलाइन, अनि सदस्य सचिव पनि गाइडलाइन अनुसार त्यो दुईजना चाहिँ हामीले थपेको हजुर।
ल यो पनि ल ल
अब अलिकति हामीलाई काम गर्नुपर्छ भनेर हजुर, यसमा होइन, यहाँ
ल ल ल ल ल जे जे गर्नुपर्ने भोलि गरौँ।
झ्याम्मै खाना नि है।
थाहा छैन कति हो,
हजुर, आजको मिति हजुर
कति हो आज मिति?
आज 2/26 83 26।
2 26 ल अनि
मन्त्री भयो।
अनि आजलाई हजुरको बहाली सम्पन्न भयो, बहाली सम्पन्न भयो।
भयो। ल ल ए त फोटो खिच्ने हो, पद बहाली गरेको फोटो हो होइन। अब यहाँ सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि यो नयाँ मन्त्री भएको हुनाले होइन, यसको ओएनएम भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तारै बिस्तारै गरौँ भन्ने कारण यो हो है त।
त्यो सिग्नेचर चाहिँ के को लागि गर्नुभएको, के छ त्यसमा निर्णय खास?
ल, यो ओएनएम गर्ने भनेछ के।
ओके,
अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ओएनएम गर्दाखेरि एउटा टिम त चाहियो। अब त्यहाँको ऐन अनुसार त्यसरी टिम खडा गर्ने भन्ने ऐन त छँदैछ, त्यही अनुसार चाहिँ यो गरेको हो। ल ल, यति हो। र अब
बसेर थोरै
उता हलमा गरौँ।
हलमा होइन है, अलि पछाडि सर त, अलि पछाडि सर, म यहाँबाट कुरा गर्छु। अरू अरू कर्मचारीहरू
मान्यज्यू बस्नुहोस् त्यसो भए हजुर।
हजुर के हो त्यो कुर्सी?
होइन, मेरो आफ्नो राख्छु
होटलमा दिनु छोटो
अहिले राख्छु।
म के गरेर
हलमा छ, हल छ रे, हल।
छ, हलमा व्यवस्था छ।
होइन, यहाँ छोटो कुराकानी गरौँ न, त्यसपछि
ल, आसन ग्रहण भयो है, आसन ग्रहण भयो। त्यो
अब मन्त्रीज्यू आसन ग्रहण गर्नुभयो, मन्त्रीको कुर्सीमा पुनः दोस्रो पटक बस्नुभयो।
हलमा सोधौँ, हलमा सोधौँ।
तर अब यो जुन नयाँ मन्त्रालय छ, यो मन्त्रालयलाई कसरी अगाडि बढाउने, के छ हजुरको सोच?
केही छैन, यो सोच चाहिँ अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन, एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो।
हल्ला नगर्नु न यार।
र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दिनँ। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न
3 वर्षपछि के राजीनामा दिने भन्ने हो
यो मन्त्रीको
अब
मन्त्रीज्यू?
कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो। म चाहिँ
जस्तो मन्त्रीज्यू सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त?
मन्त्रीज्यू?
अनि नयाँ आउने मान्छेले चाहिँ
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि।
होइन 5 वर्षसम्मै कार्यकाल भयो भने त केही न केही
5 वर्ष अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने, विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने गरेर हुँदैन। अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खानेको है, हुने हो है,
भनेको बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो, सुत्ने पनि यतै।
अब बस्ने हुने। ल त्यही हो, अरू कुरा छैन, भोलि पर्सि गरौँ ल भाइहरूले। सबै कुराहरू म चाहिँ प्रष्टसँग ओपनली राख्छु। एउटा कुरा चाहिँ के थाहा हुनु भने म बढीमा चाहिँ 3 वर्ष बस्छु, मैले भनिसकेको छु, म बढीमा 3 वर्ष बस्ने हो। त्यसपछि नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ तयार गरेर सुम्पेर उनीहरूलाई चाहिँ अगाडि बढाउने हो।
एउटा कुरा बताइदिनु न मन्त्रीज्यू, जस्तो यो अकस्मात तपाईँ जसरी मन्त्रीको कुर्सीमा आइपुग्नुभयो, यो विषयमा तपाईँलाई कुनै सङ्केत, जानकारी
3 वर्षमा
के को सङ्केत हुनु?
वा केही थियो कि के थियो?
सङ्केत जानकारी नभएर त बिहान 1 बजेको चाहिँ सदनमा गएँ त म है, सदनमा गएँ।
भनेको अकस्मात सरप्राइज भयो तपाईँका लागि?
अब सदनमा गएँ 1:15 के अरे 1:20 1:25तिर बल्ल जानकारी।